जेनजि आन्दोलन भदौ 23 र 24 गतेको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। उक्त सार्वजनिक प्रतिवेदनमा रमेश लेखक, केपी शर्मा ओली विरुद्ध फौजदारीको मुद्दा लागेको छ। आउनु जसबिन, आखिर के केमा फौजदारीको मुद्दा लागेको छ, ओलीलाई कुन दिनको मुद्दा लागेको छ, रमेश लेखकलाई कुन दिनको फौजदारी मुद्दा लागेको छ, अन्य आइजिपी, सिडिओ, त्यहाँका काठमाडौँका सिडिओलाई आखिर कसलाई के के लागेको छ, किन लागेको छ, के के गर्नाले कसुर लागेको छ र ओली रमेश लेखकले के के को जिम्मेवार बनाएको छ भन्ने विषय पनि सबका सब कुराहरू खोल्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, यति बेला जेनजि आन्दोलनको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य प्रमुख पदमा रहेका सरकारवालाहरूलाई फौजदारी कसुरको मुद्दा लागेको छ। दर्शकबिन, जेनजि आन्दोलनको पहिलो दिन भदौ 23 गते का दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीहरूको गोली चलेको थियो। त्यो गोलीबाट धेरैले ज्यान गुमाए। 21 जना व्यक्तिहरूले ज्यान गुमाइसकेपछि उक्त घटनालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिको काठमाडौँका तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाएको छ। पहिलो दिन भदौ 23 गतेको जेनजीको हत्यारा नरसंहारकारीहरूको रूपमा र जति पनि भदौ 23 गतेको मृत्यु भयो ती सबै जिम्मेवारी प्रधानमन्त्री त्यति बेलाका केपी शर्मा ओली र जिल्ला सुरक्षा काठमाडौँका सुरक्षा समिति काठमाडौँका तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाएको छ। केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई फौजदारी कसुरको मुद्दा लगाएर कारबाहीलाई अगाडि बढाउन हुन सिफारिस जेनजि प्रतिवेदनले, छानबिन प्रतिवेदनले गरेको छ। आजको प्रतिवेदनमा के भनेको छ भने ओली र रमेश लेखक र त्यति बेलाका काठमाडौँका सिडिओलाई फौजदारी कसुरमा मुद्दा चल्न सक्नेछ र ओली र रिजाललाई, विशेष गरी ओली र रिजाललाई फौजदारीको मुद्दा कसुर चल्ने भएको छ। त्यति बेला गृहमन्त्री रमेश लेखक पनि थिए। रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी चन्द्र कुमेर खापुङलाई पनि कानुनको दायरामा लिएर थप सजाय दिन सिफारिस गरिएको छ जेनजि छानबिन आयोगको प्रतिवेदनमा। र के भनेको छ भने आइजिपी चन्द्र कुबेर खापुङले भदौ 23 र 24 गतेको आन्दोलनमा के भनेको छ भने गोली चलाउने आदेश चन्द्र कुबेर खापुङले नै दिएको खुल्नमा आएको छ। जति पनि गोली चलेका छन् चन्द्र कुबेर खापुङले 23 गते गोली चलाउन आदेश दिएको हो भन्ने कुरा जेनजि छानबिन आयोगको प्रतिवेदनमा लेखिएको छ। ज्यान मार्ले नै पनि फौजदारीको कसुर लाग्नेछ र चोरी, डकैती, आग लगाउनेहरूलाई, आगजनीमा जो जो पनि संलग्न छन्, आगजनी गर्नेहरूलाई, चोरी गर्नेहरूलाई सबैले एक एक गरी अब कानुनको दायरामा लिएर कारवाही गर्न माग गरिएको छ। यो सँगै भदौ 23 र 24 गते भएको जुन घटना छ त्यो घटनालाई छानबिन आयोगको प्रतिवेदनमा 23 गतेको घटनालाई छुट्टै लेखेको छ भने 24 गतेको घटनालाई छुट्टा छुट्टै गरी दुईवटा बनाएको छ। यो ओली रमेश लेखकलाई विशेष गरी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्दै फौजदारी कसुरमा मुद्दा लगाएको छ र करिब 5 महिना घटनाबारे छानबिन र जाँचबुझ गरेपछि छानबिन आयोगका पदाधिकारीहरूले आइतबार आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका छन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुन व्यवसायी विश्वेश्वर भण्डारी सदस्य रहेका छन्। छानबिन प्रतिवेदन बुझाएपछि सदस्य विज्ञानराज शर्माले भनेका छन् कि गल्ती गर्नेहरूलाई हामी कारबाहीको दायरामा ल्याउनै पर्छ, ल्याउन हामीले सिफारिस दिएकै छौँ। जसले पनि गल्ती गरेको छ, जसको पनि गल्ती छ, हामी त्यसलाई छोड्दैनौँ, छोड्नेवाला छैनौँ, सजाय र कानुनमा कारबाही अवश्य हुन्छ भन्दै भनेका छन्।
र उक्त प्रतिवेदन 900 भन्दा धेरै पेजको रहेको खुल्नमा आएको छ र 900 पेज मात्रै र 900 पेजभन्दा बढी र अनुसूचीहरू पनि रहेको खुल्नमा आएको छ। यो सँगै प्रतिवेदन आज बुझाइसकेको छ। अब छानबिन आयोगमा केपी शर्मा ओली मुछिएका छन्, पूर्व गृहमन्त्री रमेश लेखक पनि मुछिएका छन्। यिनीहरूलाई पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन जेनजी आन्दोलनको बेला प्रधानमन्त्री भएका, गृहमन्त्री भएका, आइजिपी, काठमाडौँका सिडिओलाई पनि फौजदारीको मुद्दामा कसुर लगाएर कानुनको कटघरमा ल्याउन छानबिन आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यति बेला छानबिन आयोगको प्रतिवेदन आज बिहानै प्रधानमन्त्री समक्ष सुशीला कार्की समक्ष बुझाएको। सुशीला कार्कीले भनिरहेका छन् कि हामीले जेनजि आन्दोलनको मात्र होइन, अन्य भ्रष्टाचारीहरूको पनि हामी प्रतिवेदन खोल्छौँ, जति सक्दो हामी सबैका करतुतहरू हामी बाहिर ल्याउँछौँ भन्दै भनिरहेका छन्। केपी शर्मा ओलीलाई अब सांसद हारिसकेका छन्, झापाबाट हारिसकेर पनि अहिले उनलाई ठुलो झड्का लागेको छ। यता प्रतिवेदनले पनि ओलीलाई दोषी ठहरिएको छ र यसभन्दा पनि अगाडि प्रतिवेदन आउने थियो, आएको थियो भने आन्दोलन हुने थियो, चुनाव नहुन सक्ने सम्भावना थियो, किनभने एमालेहरूले भाँड्न सक्थे, किनभने जेनजि आन्दोलन फागुन 21 गते भन्दा अगाडिको यो आयोगको प्रतिवेदन यदि सार्वजनिक भएको थियो भने, बुझाएको थियो भने निकै ठुलो भयावह थियो, निकै ठुलो आन्दोलन आउँथ्यो, हुनै नदिने अवस्था आउँथ्यो। तर आज भएर सबै मतगणना पनि धेरैजसो ठाउँमा सकिसकेको छ र आज प्रधानमन्त्री समक्ष प्रतिवेदन पनि पुगाएको छ। दोषी ओली रहेका छन्, केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक त्यति बेलाका र काठमाडौँका सिडिओ र त्यति बेलाका एआइजिपी र गृह सचिव सहितका पदाधिकारीहरू, यिनीहरूलाई फौजदारी कसुरको मुद्दा लगाउन अनुरोध र सिफारिस गरेको छ। देशभरि चुनावी माहौल सकिएको छ र अब मतगणना पनि सकिनेवाला छ। अब को बन्छ प्रधानमन्त्री र कसको सरकार भन्दा पनि रासपाको नै सरकार हुने हो र को बन्छ रासपाभित्र पनि को बन्छ प्रधानमन्त्री, को बन्छ राष्ट्रपति भन्ने विषय पनि अहिले चलिरहेको छ। हवस् दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। आजको विषयमा हामीले विशेष गरी जेनजि आन्दोलनको विषयमा हामीले कुराकानी गऱ्यौँ र ओली रमेश लेखक विरुद्ध फौजदारी कसुरको मुद्दा लागेको छ भन्ने विषयमा चाहिँ चर्चा गऱ्यौँ र जेनजि आन्दोलन जुन भयो त्यो आन्दोलनमा जति पनि क्षतिपूर्ति भएको छ ती क्षतिपूर्ति गर्नेहरूलाई पनि, आग लगाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने छ भनेको छ छानबिन प्रतिवेदनमा। सिंहदरबार जलाउनेलाई, देशका सम्पूर्ण जति पनि जलेका छन् त्यो जलेकाहरूलाई पनि, जलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ, चोरी लुट ल गर्नेलाई पनि कारवाही गर्नुपर्छ र ज्यान मार्नेलाई पनि कारवाही गर्नुपर्छ भन्दै फौजदारी कसुर लगाउनुपर्छ भन्दै प्रतिवेदनमा उल्लेख गरिएको छ। छिटोभन्दा छिटो ओली, रमेश लेखक र विशेष गरी नेताहरू जेल जाने तयारीमा छन्। हौस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हौस्, नमस्कार, जय नेपाल, नमस्कार।